दर्शकबिन नमस्कार, विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। विशेष संवादको आजको श्रृङ्खलामा हामी नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग कुराकानी गर्दैछौँ। रविन्द्रजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अब अझै पनि डल्लै 2 महिना जति बाँकी छ,
अझ कम छ।
अलिक कम छ महाधिवेशनका लागि, नौ महाधिवेशन, तर सरगर्मी त बढिसक्यो होइन। तर त्यो चाहिँ अब कार्यकर्तादेखि सुरु हुनुपर्ने महाधिवेशनको कुरा, तर यो चाहिँ ताप्के भन्दा बेड बढी ताते जस्तो शीर्ष नेताहरूलाई चाहिँ बढी लागिरहेछ।
पार्टीको महाधिवेशन देशभरिकै कार्यकर्ताहरूको चिन्ता र चासोको विषय छ, तर पार्टीको महाधिवेशनमा को नेता हुने, को नेतृत्वमा आउने भन्ने विषय चाहिँ नेताहरूको बढी चासोको विषय बनेको छ। मलाई लाग्दछ यस्तो चासोको विषय हुन्थेन। पहिला मुख्य रूपमा वैचारिक विषयमा, सैद्धान्तिक विषयमा, राजनीतिक विषयहरूमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो र त्यसले नै ती बहस र छलफलहरूबाट नेतृत्व एक प्रकारको आकार ग्रहण गर्थ्यो। जसले विचार निर्माण गर्न सक्यो, जसले सैद्धान्तिक हिसाबबाट आफ्ना विचारहरूलाई अगाडि सार्न सक्यो, जसले पार्टी निर्माणको अवधारणालाई व्यवस्थित गर्न सक्यो, जसले पार्टीलाई यो दिशामा लैजान्छु, पार्टीको यो कार्यदिशाबाट म पार्टीलाई यो ठाउँमा पुर्याउँछु, मुलुकको राजनीतिको केन्द्रमा पुर्याउँछु भन्ने विचारसहित जुन जसले विश्वास सिर्जना गर्न सक्यो, स्वतः त्यो बन्ने हुन्थ्यो। तर अहिले विचारहरू चाहिँ आएका छैनन्, कम आएका छन्। अझ शीर्ष नेताहरूको तहबाट त विचार आएकै छैन, हैन, तल तलबाट आइरहेछ बरु, हैन, उहाँहरूको चाहिँ नजिक नजिकको साथीहरूले ल्याउनु भएको छ, तर शीर्ष नेताहरूको तहबाट आएको छैन।
आएकै छैन,
शीर्ष नेताहरूको तहबाट के आएको छ? म अध्यक्ष हुन्छु भन्ने आएको छ, म यो हुन्छु भन्ने आएको छ। यो चाहिँ त्यसले गर्दाखेरि के देखिन्छ भने यो महाधिवेशनमा दुईटा कुरा, नेतृत्वको पदका हिसाबबाट पनि नेताहरूलाई बढी लाग्यो, दोस्रो राजनीतिक वैचारिक विषय चाहिँ अलिकति कमजोर भएर गयो, तेस्रो पदीय आकांक्षा चाहिँ व्यक्त गर्ने कुरा पनि विगतमा भन्दा यसपटक पहिला नै भयो।
जस्तो अब एमालेको तपाईँले भने जस्तो त्यो वैचारिक कुरा अझ कम्युनिस्टहरूको सङ्गठनिक संरचनादेखि लिएर त्यसमा विचारको मन्थन र महाधिवेशनमा हुने विचार उत्तेजक बहसको कुरा त चौथो र पाँचौँ महाधिवेशनमा मात्रै भयो। त्यस पछाडि त त्यो कर्मकाण्ड मात्रै हो, त्यो दलको वैधानिकताका लागि बढीमा 5 वर्षमा महाधिवेशन गर्नुपर्ने बाध्यता जस्तो बिरालो बाँधेर श्राद्ध, भलै यसलाई नीति र नेतृत्व दुईटै प्रश्न भनिन्छ। नीतिको विषयमा हामी तपसिलमा आउँला, किनभने अहिले अर्धसामन्ती र अर्ध औपनिवेशिकबाट माथि उठेको अथवा जनताको बौद्धले जनवादमा सृजनात्मक अभ्यास अथवा खोपीको देउतै बनाइराख्ने भन्ने ढङ्गबाट हिलो छ्यापाछ्याप चलिरहेछ, त्यसमा आउँला। तर व्यक्तिगत रूपमा अहिले अध्यक्षका आकांक्षा स्पष्ट रूपमा दुईजना देखिसकेका छन्, केपी ओली र माधव कुमार नेपाल। यसरी स्पष्ट रूपमा ध्रुवीकृत भएर नेतृत्व आउनु भनेको चाहिँ लोकतन्त्रको अभ्यासको आलोकन हो कि त्यसले चाहिँ सुरु नैदेखि दुई सिरा पर्न थाले हो?
होइन, नेतृत्वमा पार्टीमा लामो समयदेखिबाट काम गर्नुभएको नेताहरूले, पार्टीलाई नेतृत्व गर्दै आउनुभएको नेताहरूले म यो पदमा लड्नको लागि, यो पदमा काम रहेर काम गर्नको लागि इच्छुक छु भनेर आफ्नो अभिव्यक्ति जाहेर गर्नु त्यति अनौठो कुरा होइन, त्यति त्यति गलत कुरा पनि होइन।
तर म अब्बल छु,
तर म के ठान्दछु भने यति बेला पार्टी आज हामी कहाँनिर चुक्यौँ, पार्टी जुन हिसाबबाट नेकपा एमाले अगाडि जानुपर्ने हो गएको छ, अझ जानुपर्नेको निम्ति कहाँनिर कमजोरी छन्, कार्यकर्ता निर्माणका सन्दर्भमा के कमजोरीहरू छन्, किन राम्रा र अब्बल दर्जाका कार्यकर्ता अझ नयाँ तरिकाबाट हामीले ल्याउन सकेका छैनौँ, किन नेकपा एमालेमा धेरैभन्दा धेरै जनसमुदायलाई अझ नयाँ जेनेरेसनलाई आकर्षित गर्न सकेका छैनौँ, किन नेकपा एमाले राजनीतिक मुद्दाहरूको हामीले धेरै अगुवाई गऱ्यौँ, नाराहरू पनि धेरै दियौँ, तर वास्तविक जनताको जीवनमा बदलाव ल्याउने, आर्थिक परिवर्तन ल्याउने, मान्छेको जीवनस्तर उस्कने तरिकाबाट नयाँ ढङ्गले सामाजिक न्याय स्थापित हुने कुराबाट हामीले किन समाजलाई अझै परिवर्तन गर्न सकेनौँ? हाम्रो बाटो नेकपा एमाले ठुलो बनाउनु मात्रै हाम्रो सफलता हो र? होइन नि। नेकपा एमाले ठुलो प्रभावकारी बनाउनु र यसका प्रभावकारी कामबाट जनतालाई चाहिँ परिवर्तनको अनुभूति दिने, राहत सहुलियत सुविधा दिन सक्ने र मुलुकलाई समृद्धिको बाटोमा लैजान सक्यो भने मात्रै यो पार्टी पार्टी हुनुको अर्थ हुन्छ नि त। त्यसले गर्दा हामी त्यो कुरामा कहाँनिर चुकेका छौँ त के हो? आज मलाई लाग्दछ चौथो महाधिवेशन अहिले तपाईँले प्रसङ्ग ल्याउनु भयो, पञ्चायत ढाल्ने आन्दोलन थियो, अगाडिको बेला थियो, त्यति बेला मदन भण्डारीले यद्यपि झलनाथ खनाल पार्टीको महासचिव हुनुहुन्थ्यो, झलनाथ खनाल, मदन भण्डारी लगायत सबै नेता, माधव नेपाल पनि हुनुहुन्थ्यो।
यसो गरौँ, यो विषय मूलभूत रूपमा बहस गरौँला। खालि व्यक्तिगत रूपमा अब तपाईँलाई अप्ठ्यारो होला, तपाईँ मझधारको पात्र, कुनै बेला मालेमा जानुभएको, त्यस पछाडि अहिले पछिल्लो संसदीय दलको निर्वाचनमा त मैले केपी ओलीलाई स्पष्ट रूपमा मतदान गरेँ भनेर भन्ने मान्छे, फेरि केपी ओलीसँग त्यो गुटमा नजिक नभएको भन्ने पात्र पनि, त्यसैले त्यो असमञ्जस्यता होला तपाईँलाई व्यक्तिगत रूपमा भन्न। त्यसलाई अलि सजिलो र कूटनीतिक रूपमा भन्दा 2039 सालदेखि लगातार 70 सालसम्म बीचको 46 र 50 को मदन भण्डारीको कालखण्ड बाहेक कि त झलनाथ खनाल कि त माधव कुमार नेपाल कार्यकारी पदमा छन्, एक नम्बरको पदमा छन्। र यता संसदीय दलको नेतामा पहिलो पटक केपी शर्मा ओलीको आगमन र अर्को ध्रुवका वामदेव गौतम र ईश्वर पोखरेलको समर्थन पछाडि पुस्ता हस्तान्तरणको कुरा उठिरहेछ। माधव नेपालको जिरह म 15 वर्ष भए पनि त्यो महासचिव थियो, अध्यक्ष थिएन भन्ने सन्दर्भ र यता अब लगातार रूपमा एउटै नेतृत्व नभएर हस्तान्तरण गर्नुपर्छ भन्ने तर्क, यी दुईटा तर्कका बीचमा तपाईँले कूटनीतिक रूपमा असमञ्जस्यतामा नपरिकन टिप्पणी गर्दाखेरि के भन्नुहुन्छ?
सबैभन्दा पहिला म नेतृत्व हस्तान्तरणको पक्षमा छु। नेतृत्व हस्तान्तरण आजको आवश्यकता हो। पार्टीको नेतृत्व जति छिटो छिटो हस्तान्तरण हुन्छ त्यति त्यति पार्टीले नयाँ गति प्राप्त गर्छ र नयाँ ऊर्जा पनि प्राप्त गर्छ। एउटै ठाउँमा अल्झिरह्यो भने त्यसले गति प्राप्त गर्न सक्दैन र पार्टीले त्यो सबै पंक्तिलाई उत्साहित गर्न सक्दैन। त्यसकारणले म नेतृत्व हस्तान्तरणको पक्षमा छु। दोस्रो, पार्टीमा मलाई लाग्छ सहमति हुन्छ, तर दुई तिनवटा कुराहरू के देखिन्छ भने माधव नेपालले भन्नुभएको छ कि म अध्यक्षमा दाबी गर्छु। उहाँले दाबी गर्न नपाउने कुरा छैन, उहाँले दाबी गर्नको निम्ति अध्यक्ष हुन्छु भन्नको निम्ति पाउनुहुन्छ, तर उहाँले दुईटा सवालको राम्रोसँग जवाब दिनु आवश्यक छ। एउटा, फेरि पनि माधव नेपाल पार्टीको अध्यक्ष हुनको निम्ति किन आवश्यक पर्यो त? के त्यस्तो कुरा पर्यो कि माधव नेपाल हुनुपर्ने भयो? एउटा त्यो पुष्टि गर्नुपर्दछ उहाँले। अर्को, विगतमा उहाँले कार्यकारी प्रमुख त फेरि म अध्यक्ष भएन भन्नुको त कुनै अर्थ छैन, कार्यकारी प्रमुख भएर उहाँले काम गर्नुभएको, पार्टीको महासचिव हुँदाखेरि पनि कार्यकारी प्रमुख हुनुहुन्थ्यो, यद्यपि अध्यक्ष भएको बेलाको महासचिव पनि हुनुभयो, अध्यक्ष सेरिमोनी हुनुहुन्थ्यो, अध्यक्ष नहुँदाको महासचिव पनि हुनुभएको छ।
त्यो सेरेमोनियल हुनुहुन्थ्यो अध्यक्ष त,
त्यसले गर्दाखेरि उहाँले कार्यकारी त्यो भूमिका निर्वाह गर्नुभएको। यसले फेरि अर्को एउटा निकाल्नुपर्छ कि अब फेरि माधव नेपाल निर्विकल्प हो है, त्यहाँभन्दा उता अर्को कोही पनि रहेनछ, छैन भन्ने ठाउँमा पुग्नु पर्दछ। त्यसले गर्दाखेरि यो दुईटा अवस्थामा स्वाभाविक रूपमा चाहिँ उहाँले नेतृत्व गर्ने कुरा चाहिँ अस्वाभाविक हुँदैन। त्यसले गर्दाखेरि कुरा के छ भने
यो फेरि बढी नै कूटनीतिक भयो, किन हुनुपर्छ भन्ने पुष्टि गर्ने अनि फेरि उहाँ नै यस्तो गतिशील पात्र हो, त्यसैले उहाँको अस्वीकार्यता भन्ने जस्तो
होइन, मैले यति मात्रै टिकारामजी, म चाहिँ अहिले यति मात्रै भन्न चाहन्छु, कोही पनि नेतृत्व चाहनाले मात्रै हुँदैन, आफ्नो योग्यता, आवश्यकता, क्षमतालाई पुष्टि गरेर आउनु पर्दछ।
पुष्टि गर्नु पर्यो।
त्यो पुष्टि गर्ने अन्तिम थलो महाधिवेशन हो। आज हामी त्यो ठाउँमा जाँदैछौँ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अगाडि जानको निम्ति सुरुमै बाटो कसैलाई पनि बन्देज गर्नु आवश्यक छैन, तर जान्नुपर्ने आफैले हो, थाहा पाउनुपर्ने आफैले हो, बुझ्नुपर्ने आफैले हो कि अहिले मैले नेतृत्व गर्नु उपयुक्त हुन्छ कि हुँदैन, म चुनाव लड्नु उपयुक्त हुन्छ कि हुँदैन। चाहे माधव नेपालले, केपी ओलीले, वामदेव उठ्ने हो कि ईश्वर पोखरेल, होइन, दुईटा अहिले उहाँहरू उठ्छु भन्नुभएको छ, उहाँहरूभन्दा फरक पनि हुनसक्छ नि त।
अब केपी ओलीजीका विषयमा
होइन, केपी ओलीजीको विषय यो बहसमा यो नेताहरूको केपी ओलीजीको विषयमा यति कुरा हो, उहाँ टेस्टेड नभएको नेता हो, लामो समयसम्म काम गर्नुभयो, पार्टीमा योगदान गर्नुभयो, तर उहाँले कार्यकारी भूमिका निर्वाह गर्नुभएको छैन।
प्रमुख कार्यकारी
एकदमै पार्टीको प्रमुख अरू कार्यकारी अरू भूमिका निर्वाह गर्नुभएको छ, पार्टीको शीर्ष तहको नेतृत्वको भूमिका निर्वाह गर्नु
कहिलेकाहीँ त उहाँलाई फेरि अब त्यो कार्यकारीको डिफ्याक्टो चाहिँ हो, डिफ्याक्टो चाहिँ हो, डिजुरी चाहिँ नभएको हो,
नभए नभए पनि गर्नुभएको छ, तर त्यो कसरी हो भने एक्स्ट्रा पावर एक्सर्साइज गरेर हो। एक्स्ट्रा पावर उहाँले पार्टीभित्रको अपोजिसनमा हुँदाखेरि होस्, झलनाथ अध्यक्ष हुनुभयो, उहाँ चाहिँ पराजित हुनुभयो, तर 4 वर्ष 5 वर्षमा के देखियो भने
घाइते बाघ जस्तो जनशक्तिशाली,
घाइते बाघ जस्तो अथवा उहाँ नै त्यसको चाहिँ निर्णायक हो भन्ने कुरालाई चाहिँ आफूले सो गर्नुभयो, चाहे विरोध गरेर होस्, अवरोध गरेर होस्, अनेक अनेक कुरा अथवा फेरि राम्रो क्रियाशील काम गरेर होस्, होइन होइन राम्रो पनि होइन, आलोचना पनि समर्थन पनि अनेक अनेक गरेर आफ्नो भूमिका त्यहाँ सो गर्नुभयो।
सामदाम दण्डभेद सबै
तर उहाँ अहिलेसम्म कार्यकारी प्रमुख हुनुभएको छैन। त्यसले गर्दाखेरि एउटा उहाँ चाहिँ उहाँको त्यो चाहिँ अवसर उहाँले पाउने कुरालाई चाहिँ अथवा उहाँले दाबी गर्ने कुरालाई अन्यथा मिल्दैन। तर पनि उहाँले आफैले सोच्नुपर्ने कुराहरू पनि हुन सक्दछ।
अब यो दुईजना पात्र त्यो पहिलो पुस्ताको अहिलेलाई हेर्दाखेरि 36 सालभन्दा अगाडिको पुस्ता भएका कारणले तपाईहरू त त्यसमा अलिअलि स्वार्थ पनि होला र अलिअलि पार्टी गतिशील होस्, त्यो चाहे अहिले पनि कम्युनिस्ट ट्याग झुन्ड्याइरहेको चीनले 10 वर्षमा नेतृत्व हस्तान्तरण गर्ने कुरा होस् अथवा अमेरिकामा 8 वर्ष हुने कुरा होस् अथवा संविधान त रुसमा पनि त्यही 10 वर्षमा हस्तान्तरण हुन्छ। स्क्यान्डिनेभियन अधिकांश देशमा दुईवटा पुस्ता पार्टीको पनि देशको पनि सरकारको पनि हुने प्रचलन रहेको छ र आफ्नो पालो पनि आओस्, पार्टी गतिशील पनि होस् भनेर यो पहिलो पुस्ताका नेता चारहरूबाट तल आउनुपर्छ भन्ने लबिङ पनि तपाईँहरूले गरिरहनु भएको छ अरे।
हो, यसमा अब विभिन्न साथीहरूको आफ्नो पालो आउने हिसाब निकाल्नुभयो होला। म जहाँसम्म मेरो कुरा हो, म मेरो पालो आउने हिसाबबाट कुरा गरिरहेको छैन। म पद्धति स्थापित गर्न सकियो भने जो आए पनि नयाँ आउँछ, नयाँ आएकोले नयाँ गति दिन्छ भन्ने मान्यता राख्ने हो। म हुनुपर्छ, मेरो पालो आउने भयो, अनि मेरो पालो आइसकेपछि त फेरि अरूको पालो आउनुहुन्न भन्ने आउँछ नि त। म को पालो आउँछ, को व्यक्ति यसपछि को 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 पालो लाउने कुरा होइन। हामी स्पेसल्ली म यो पद्धति बसाउनुपर्छ। कस्तो पद्धति हामीले स्थापित गर्ने, म पद्धतिको पक्षमा हो। म कहिले केही नहौँ, कुनै पदमा नरहौँ। मलाई लाग्छ पदप्रति भयानक, मलाई लाग्छ त्यति ठुलो आसक्ति पनि छैन।
त्यो त तपाईँ आठौँ महाधिवेशनमा पनि तपाईँले त्यो त देखाइदिनु भयो नि, केन्द्रीय सदस्यमा तपाईँलाई ठुलो दबावका बीचमा पनि नउठेर
हो होइन, म चाहिँ उठ्या पनि थिएँ, तर पछाडि चाहिँ साथीहरू मैले विथड्र गरेँ।
विथड्र गर्नुभयो,
स्वाभाविक थियो, त्यहाँ सबै प्रतिनिधि साथीहरूले चाहिँ मलाई गाली गर्नुभयो होइन, स्वाभाविक जित्ने मान्छे, तर जित्ने मात्रै ठुलो कुरा थिएन। त्यति बेला चाहिँ झलनाथ खनाललाई पार्टीको अध्यक्ष बनाउने भन्ने कुरा थियो। त्यो म सदस्य हुने अर्को हुने भन्दा पनि त्यो उहाँको विचार त्यति बेला आन्दोलनको परिवर्तनको पक्षमा उहाँले जुन विचार अगाडि सार्नुभएको थियो त्यो विचारलाई मैले समर्थन गरेको थिएँ। त्यस कारणले मेरो उम्मेदवारी सामान्य थियो। त्यस कारणले म अहिले पद्धति बसाल्नुपर्छ भन्ने पक्षमा छु। पद्धति बसाल्नु सबैभन्दा पहिला म अध्यक्ष हुन्छु र अर्को अध्यक्ष हुन्छु भन्ने कुरा छोडौँ, पहिला पद्धति बसालौँ, पद्धतिको बारेमा निर्णय गरौँ, यस्तो यस्तो पद्धतिबाट हामी जाने। लोकतन्त्रमा पहिला कानुन बनाउने भन्छ, अनि त्यसपछि कानुन अनुसार हिँड्ने भन्छ। आज हामी नेतृत्व निर्माणमा पनि पहिला व्यवस्था बनाऊ, कसरी नेतृत्व निर्माण हुने र कसरी हस्तान्तरण हुने, कसरी जाने, नयाँ पुस्तामा जाने त माधव नेपालले पनि भन्नुभएको छ, झलनाथले पनि भन्नुभएको छ, केपी ओलीले पनि भन्नुभएको छ, वामदेवले पनि भन्नुभएको छ।
तर आफ्नो पालो सकिएपछि अर्को पालि
हो, आफ्नो पालो सकिएपछि, आफ्नो पालो सकिएपछि होइन म फेरि एकपटक हुन्छु अनि मेरो पालो सिद्धिएपछि, यो त होइन नि। एउटा बनाऊ, एउटा बनाऊ र बनाउँदाखेरि इतिहासलाई समेत हेरेर बनाऊ।
त्यो इतिहासको सन्दर्भमा एउटा प्रश्न पछाडि आउँछु। अहिले महाधिवेशनको पूर्व सन्ध्यामा दिल्लीमा लगेर केपी ओलीजीले होस् अथवा वामदेवजी उहाँलाई भेटेर स्वास्थ्य लाभको कामना गरेर आउँदा होस् कि म अध्यक्ष कि केपी ओलीजी अथवा कसैको ठेक्का होइन, कसैको वरिपरि मात्रै नेतृत्व घुमिरहँदैन भन्ने अभिव्यक्ति र यतापट्टि चाहिँ डनगिरीले पार्टी चल्दैन भन्ने ढङ्गको त्यो व्यक्तिगत आक्षेपले एमालेलाई चाहिँ समग्रमा कति क्षति पुर्याउँछ?
दुईटै कुरा गलत कुराहरू हुन्। यो को म अध्यक्ष कि ऊ अध्यक्ष, कि म अध्यक्ष कि ऊ अध्यक्ष, ठिक छ, इन्फर्मल्ली भन्न सकिन्छ। को अध्यक्ष हुने कुरा कार्यकर्ताले फैसला गर्ने कुरा हो, महाधिवेशनले फैसला गर्ने कुरा हो। पहिला तपाईँहरूको प्रोग्राम लिएर आउनु पर्यो, कार्यक्रम लिएर आउनु पर्यो, कस्तो पार्टी बनाउनुहुन्छ लिएर आउनु पर्यो, कसरी पार्टीलाई लैजानुहुन्छ, मुलुकको राष्ट्रिय राजनीतिलाई कसरी लैजानुहुन्छ होइन। अनि पछि समग्रतामा आजका दुनियाँका चुनौतीहरूलाई सामना गर्ने सक्ने गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको विचार के हो, आजको यथार्थलाई हामीले कसरी स्वीकार गर्छौँ, मान्छौँ, यो कुरा सहित आउनु पर्यो। अब कस्तो भएछ भने थोत्रो जस्तो भएछ कि यो विषय, अरू कुराहरू चाहिँ नगर्ने, अनि त हुने कि म हुने मात्रै। अनि अर्को ठिक छ, पार्टीभित्र गलत प्रवृत्तिहरू छन्, गलत प्रवृत्तिहरू विभिन्न खालका, धनवाद धनवाद अनि अनेक अनेक खालका प्रवृत्तिहरू चाहिँ झाँगिएका छन्, जसले परिवर्तनको प्रवाहलाई, पार्टीको लाई शुद्ध र राम्रो हुने कुरालाई, पार्टी एउटा मूल्यवान पार्टी बन्नको निम्ति केही अवरोधहरू छन्, त्यसलाई कसरी हटाउने, पार्टीभित्रको गलत प्रवृत्तिलाई कसरी निरुत्साहित पार्ने, पार्टीमा नयाँ र राम्रो योग्यतम मान्छे कसरी ल्याउन सकिन्छ। आज उहाँहरूले चिन्ता गर्ने त त्यो हो नि, कसरी नयाँ योग्यतम मान्छे उत्तराधिकारी बनाएर त्यसलाई हस्तान्तरण गरौँ भन्ने कुरा त कहाँ छ कहाँ छ। योग्यतम उत्तराधिकारी बनाउन तयार नहुने, बनाउनुको निम्ति नलाग्ने, बरु उत्तराधिकारीलाई नै भ्रष्ट बनाइदिने भनौँ मतलब उत्तराधिकारी। तर आफू यो कुरा कहिल्यै पनि हेर्नुहोस्, कोही पनि मान्छे एउटा पार्टीको अध्यक्ष अथवा महासचिव हुँदैमा ठुलो मान्छे हुँदैन। अध्यक्ष नभएर महासचिव नभएर पनि मान्छे स्थापित भएका छन्। त्यसले गर्दाखेरि यसलाई नै आधार बनाउने कुरा ठिक छैन। मलाई लाग्छ अहिले फेरि पनि एकपटक समय छोटो छ पार्टीको महाधिवेशनको हिसाबले, तपाईँ हाम्रो संवादको हिसाबले भने होइन, किन यसमा यो लामो भयो हाम्रो समय। पार्टीको महाधिवेशनको हिसाबले समय छोटो छ, वैचारिक राजनीतिक कुराहरू गरौँ, पद्धति बनाउँ, त्यो पद्धतिमा को फिट हुन्छ त्यो नै प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धा गर्न नपाइने भन्ने छैन, तर एउटा पद्धति बनाएर प्रतिस्पर्धा गरियो भने पछाडिसम्म देखिन्छ। म भए ठिक छ, नत्र भए यो हुन्न, अथवा म हुँदा यो पद्धति, नहुँदाखेरि अर्को पद्धति, एउटा सार्वभौम पद्धति बनाउँ न।
अब तपाईँले अघि रुचि देखाउनु भएको र गर्नुपर्ने कुरा जो तपाईँले भने जस्तो त्यो पुरानो आउटडेटेड भएको ठानिएको विषयलाई पुनर्ताजगी गरौँ। जति बेला नेकपा माले र नेकपा मार्क्सवादी एकीकृत भएर चौथो महाधिवेशन भएको थियो, पञ्चायत ढाले पछाडि एक प्रकारले त्यो लेफ्टलाई झन्डै सेन्टरतिर ल्याएर मार्क्सवादको सृजनात्मक व्याख्या भनौँ अथवा जनताको बहुदलीय जनवाद मार्फत मदन भण्डारीको एकाएक पदार्पण भएको थियो। त्यसले त्यो आलोक चाहिँ आजको सन्दर्भमा कसरी उपयोगी शिक्षाप्रद हुन सक्छ?
त्यही कारण त्यो बेलाको एउटा महत्त्वपूर्ण कुरा के थियो भने सोभियत समाजवाद विघटन भएको थियो। सँगसँगै संसारमै कम्युनिस्टहरू
सबै बर्लिनको पर्खाल ढल्या थियो, सबै कुराहरू थिए।
रक्षात्मक अवस्थामा थिए।
Free live TVs with every phone recharge. Make your international call through your PC, iPhone, Android mobiles or any other mobile phones. You can also make phone calls from your land phone at the cheapest rate. India, 2 N per minute. Pakistan, 10 N per minute. Bangladesh, 1.9 N per minute. Nepal, 8 N per minute. For more details, please contact Shoplink mobile numbers 08035229321 and 08048083543. You can watch the TV channels on your PC, iPhone, Android mobiles, iPad or TV. Hurry up, get your ID and password and watch live TVs free.
मदन भण्डारीले यो किन यस्तो भयो त, के कारणले? सेना थिएन भन्यो भने 2 करोड सेना थिए, रसियन कम्युनिस्ट पार्टी छ। कम्युनिस्ट पार्टी थिएन भने सबैभन्दा बढी सदस्य भएको चाहिँ पार्टी थियो। बन्दुक थिएन, हतियार थिएन भने संसारकै सबैभन्दा बलियो साम्राज्य थियो। खाना लाउनु पनि पाएकै थिए, साह्रै अभावै पनि थिएन। तर ढल्यो किन बाबा? किनभने त्यहाँ समाजवाद त थियो तर लोकतन्त्र थिएन। त्यस कारणले प्रतिस्पर्धा थिएन, बहुदलीयता थिएन। जति बेलासम्म
समाजवाद पनि कसरी भन्ने, त्यसलाई कम्युनिस्ट एकाधिकारवाद थियो भन्नु ठिक होला।
थियो, जो समाजवाद भन्न सकिन्छ, ल ठिक छ, होइन, तर त्यहाँ चाहिँ बहुदलीय प्रतिस्पर्धा थिएन।
कम्युनिस्टहरूले मन पराउने शब्द हो।
जबसम्म शासन प्रणालीमा बहुदलीय प्रतिस्पर्धा हुँदैन त्यो बेलासम्म त्यहाँ चाहिँ त्यो शासन प्रणालीले चाहिँ लामो समयसम्म सिस्टमको रूपमा काम गर्न सक्दैन। डिक्टेटको रूपमा, निर्देशनको रूपमा बसालिएर थोपरिएर त काम गर्न सक्छ, तर सिस्टमेटिक आफै भएर चाहिँ काम गर्न सक्दैन, पद्धतिको विकास हुँदैन। त्यस कारणले त्यो सोभियत समाजवादको असफलताबाट शिक्षा लिइकन नेपालको आफ्नै अनुभव, हामी त पहिला स्टार्टिङदेखिबाट लोकतन्त्रको प्रजातन्त्रको नारा उठाएर आएको कम्युनिस्ट पार्टी हो, निरङ्कुशताको विरोध गर्दै आएको कम्युनिस्ट पार्टी हो। आफ्नै इतिहासलाई समेत ख्याल गर्दै मदन भण्डारीले भन्नुभयो कि जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सिद्धान्तको प्रयोग गरेर विकास गरौँ। पाँचौँ महाधिवेशन आउँदा त्यही चौथो महाधिवेशनमा अब पञ्चायतलाई ढाल्ने, किनभने अब हामीले चाहिँ पञ्चायतलाई ढाल्नको निम्ति कङ्ग्रेस र अरू सबैसँग मिल्नुपर्छ, पार्टीलाई, कम्युनिस्ट पार्टीलाई यो रूपबाट लैजानु पर्दछ भन्ने मान्यताका साथ चौथो र पाँचौँ महाधिवेशन एक हिसाबले भने सम्मिश्रण गर्दा एउटै भन्दा पनि हुन्छ, धेरै ग्याप पनि छैन, संस्थागत गरेको।
संस्थागत गरे हो पाछौले।
त्यसले गर्दाखेरि त्यो दिशामा पार्टीलाई ल्याएर पार्टीलाई बिल्कुलै नयाँ अवस्थामा, बिल्कुलै नयाँ चुनौतीसँग सामना गर्न सक्ने गरी र जनताबाट परीक्षण नभएको, जनताबाट अनुमोदित नभएको, जनतामा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल नगरेको, जनताले हराउँदा हार्न तयार भएको र जिताउँदा जित्ने त्यो पार्टी मात्रै अब कम्युनिस्ट पार्टी र जनताको पार्टी हुन सक्छ भन्ने मान्यताका साथ मदन भण्डारीले चाहिँ यसलाई अगाडि सार्नुभयो। त्यस बेलादेखिबाट आजसम्म हामी त्यसैमा रुमुलिएका छौँ, त्यसैमा छौँ। उहाँले दिएको विचारले आज पनि निर्देशन गर्छ। तर आज जनताको आकांक्षा, माग, चाहना कहाँ पुग्यो? राजनीतिक स्वतन्त्रता, परिवर्तन, धेरै कुराहरू चाहिँ एक प्रकारले चाहिँ अब कम्प्लिट भइसके। जसले छैन ए चाहिएको छ भने पनि आज जनताले चाहेको छ समृद्धि, आर्थिक विकास चाहेको छ, मुलुकले परिवर्तन चाहेको छ, परिवर्तन भनेको राजनीतिक परिवर्तन होइन, पटक पटक भइसक्यो, आर्थिक परिवर्तन चाहेको छ, मान्छेले सब काम गर्ने बनाउन चाहिँ एउटा सभ्यता चाहेको छ। हो, त्यसको मैले यति मात्रै भन्न खोजेको, त्यो चरणको नेतृत्व मदन भण्डारीले गर्नुभयो।
यसलाई यसो गरौँ,
अब आज नयाँ आवश्यकताको नेतृत्व हामीलाई खाँचो छ, तर हामी पुरानै कुराका पुरानै कथा सुनाएर चाहिँ फेरि लिडरसिप लिने जुन कुरा गरिरहेको छौँ, यसले के देखिन्छ भने यो जङ्गार तर्न सकिँदैन।
जस्तो कि अब त्यो कुरालाई अहिले घनश्याम भूषालजी लगायतहरूले एक प्रकारको बहस अहिले होइन पहिलेदेखि नै र अहिले अलि सघन रूपमा गरिरहनु भएको छ। नेपालको अर्थ राजनैतिक स्वरूप चाहिँ अर्ध सामन्ती र अर्ध औपनिवेशिक छैन, पुँजीवादमा सङ्क्रमण मात्र होइन, त्यो अब सृजनात्मक विकास त्योसँगै जुधेर जुझेर अगाडि बढ्नुको विकल्प छैन समाजको चरित्रको व्याख्या गर्दाखेरि। अब त्यो दुईटा क्याम्प छ, माधव नेपाल अहिले त्यो क्याम्पसँग नजिक हुनुहुन्छ, यता केपी ओलीजी चाहिँ त्यसको सामाजिक चरित्रको व्याख्या प्रदीप गेवाली, शङ्कर पोखरेलहरूले त्यही ढङ्गबाट गरिरहनु भएको छ। तर त्यो टाउकोलाई भन्दाखेरि पनि तल हातहरूलाई मात्रै खसखस भएको छ, जसले गर्नुपर्ने नेतृत्वले जसको नीति उसको नेतृत्व भन्ने हुन्थ्यो एमालेमा त्यो चाहिँ रहेन, अब आजका दिनमा चाहिँ छैन
होइन, यसो मेरो अब यसलाई कटु टिप्पणी भन्न पनि सकिन्छ। म के एउटा के नक्कल पनि के आइरहेछ भने विचार यसो अलिकति भनेपछि नेता हुन्छ भन्ने, त्यो पनि होइन। आजको बहस छलफल आवश्यक छ। आजको अवस्था के हो, यहाँ पनि के फरक छ र? पुँजीवाद उन्मुख र पुँजीवाद, सामन्तवाद त होइन।
होइन।
भनेपछि यतिका आधारमा पार्टीका दुईटा फरक फरक धार बन्नुपर्ने, यसमा एउटाले जित्ने र अर्कोले हार्ने बन्नुपर्ने, कि यसमा फेरि छलफल आवश्यक भनिसकेपछि के छ भने एउटा विचारलाई आधार बनाएर खेमा खडा गर्न खोजिएको, किनभने कम्युनिस्टमा त्यो विचार तयार पारेर खेमा खडा गर्ने हुन्छ क्या। म घनश्याम भूषालजीलाई पनि प्रदीप ज्ञावली शङ्करजीलाई पनि के अनुरोध गर्न चाहन्छु भने एउटा विचार यसो एउटा बनाएर खेमा खडा गर्ने काम नगरौँ।
एउटा रोचक कुरा के रहेछ भने नि रविनजी,
बरु हो यो बरु यो विचारमा राम्रोसँग मन्थन गरौँ, राम्रोसँग छलफल गरौँ। यसले नै आज एमालेको चाहिँ यो र ऊ भन्ने निर्धारण गर्नुपर्ने छैन। यो एउटा बहस र छलफलको कुरा हो। यसले नै फेरि पार्टी निर्माणको सुदूर भविष्य सबै आजै फैसला गर्ने कुरा होइन, तर आजको अवस्था के हो त्यो थाहा पाउनु आवश्यक छ। तर मुख्य कुरा के छ भने आजको पार्टीका अगाडिका चुनौतीहरू हामी कसरी सामना गर्छौँ। एउटा विचारको एउटा उसमा अनि एउटा खेमा खडा गरेर चाहिँ त्यसका आधारमा लडाइँ लड्ने कुराबाट नसोचौँ, रियालिटी फाइन्डिङ गर्ने कुराबाट सोचौँ।
तर अब हाम्रो नेपालका कम्युनिस्टहरूको युटोपिया कस्तो रहेछ भने त्यो पुष्पकमल दाहाल, मोहन वैद्यदेखि लिएर एमाले हुँदै सीपी मैनाली, चन्द्रदेव जोशी, चित्रबहादुर केसी भनौँ अथवा नारायणमान बिजुक्सेसम्म अर्ध सामन्ती र अर्ध औपनिवेशिक नेपाली राज्यको चरित्र पुष्पलालले अनुवाद गरे पछाडि त्यति बेला 7 साल 6 सालतिर गरिया र त्यो कुरा चाहिँ वास्तवमा माओ त्सेतुङले त्यहाँको सामाजिक चरित्रलाई गर्न पहिलो पटक सन् 1926मा गरे रहेछ। 26मा गरेका कुरा उहाँ 49मा आए पछाडि पनि दस्तावेज त्यही गरे, त्यसलाई अनुवाद गर्दा पुष्पलालले त्यही गरे, हरेक कम्युनिस्टले आजसम्म पनि त्यही गरिरहेछन्।
त्यही यो कुरा के छ भने इतिहास परम्परा पहिला गरेका कुराबाट सिक्ने र नक्कल गर्ने कुरा मात्रै हो, नक्कल गर्ने कुरा हो।
यो सिक्ने भएन, यो त फोटोकपी जस्तो भने
मलाई लाग्दछ तपाईँले अमेरिकामा जाँदाखेरि पनि दास युगका कतिपय अवशेषहरू देखिन्छ, तर के अमेरिका दास युगीन अवस्थामा छ? सामन्तवादी त छोडिदिनुहोस्। त्यसले गर्दाखेरि समाज जसरी अगाडि बदलिएछ कसैले कुनै बेला भनेका सूत्रमा नअल्झिनुहोस्, आजको रियालिटीमा आउनुहोस्। आजको रियालिटीमा आउँ। समाज हिजोको भन्दा धेरै परिवर्तन भएको छ, सोचाइबाट, चिन्तनबाट, आर्थिक क्रियाकलापहरूबाट, उत्पादनको सम्बन्धबाट परिवर्तन भएको छ। अब यही परिवर्तनमा पुँजीवाद उन्मुख, पुँजीवाद ए बाबा उन्मुख, यो त के कुरा छ यो?
त्यो त जार्गन मात्रै हो।
त्यसले गर्दाखेरि यसमा तथाकथित ऊ बनाउन मात्रै नखोज्नुहोस्, रियालिटीमा ओपन भएर आउँ, ओपन भएर आउँ। र हामीले यो परम्परागत यस्ता जडता सङ्कीर्णताहरू पनि तोड्नै पर्दछ। बरु आज कुरा के छ भने समाज यस्तो हो, हामी यस्तो बनाउन चाहन्छौँ। हामीले बनाउन चाहेको समाज बनाउन सक्यौँ कि सकेनौँ? हामीसँग के थिएन, के भएर नभएर सकेनौँ, के कुरा चाहिएको थियो, के कुरा पुगेन तपाईँलाई, हामीलाई के कुरा पुगेन र सकेनौँ? हामी प्रधानमन्त्री हुन नपाएर नसकेका हो कि, अथवा हामीले बहुमत नभएर नसकेका हो कि, अथवा अर्को केही क्रान्ति के हो? त्यसले गर्दाखेरि आज अब ढाँटेर ढाँट्ने अवस्था छैन। यो बहस कहाँ संसारमा अहिले कुन पुँजीवाद र के के भन्ने बहस गरेर बसेका छन् र काम गरेर बसेको अगाडि बढाएर बसेका छन्।
त्यही त अचम्म छ। एमाले आफूलाई सामाजिक न्याय सहितको लोकतान्त्रिक पार्टी भन्छ जबजको फ्रेममा, तर चौथो पछाडिका पाँचौं, छैटौं, सातौं, आठौं महाधिवेशन हेर्ने हो भने त्यो बिरालो बाँधेर श्राद्ध गर्ने भए पनि त्यो 3-4 दिनको बन्द सत्रमा हुने छलफल भने चाहिँ प्रधान शत्रुदेखि लिएर कुनलाई साम्राज्यवाद कुनलाई विस्तारवाद भन्नेदेखि लिएर यिनै विषयहरूमा त्यो जडसूत्री जार्गनका विषयमा मात्रै छलफल हुन्छ। समाजको चरित्र बुझेर कसरी अगाडि बढ्ने भन्ने हो किन हुन्न?
त्यो एकदम 46 र 49 दुईटा चौथो र पाँचौं महाधिवेशनले जुन गुणात्मक हिसाबबाट वैचारिक स्पष्टता स्थापित गर्यो, नयाँ वैचारिक धरातलमा नयाँ दिशामा पार्टीलाई अगाडि बढायो, त्यसपछि हामी रुमलिरहेका छौँ। तर अब यस्तो टर्निङ पोइन्ट आइरहेछ, फेरि पनि रुमलिने कुरा गऱ्यौँ, फेरि पनि उही धन्दा गरियो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। यो टर्निङ पोइन्ट अझ अगाडि आउनु पर्थ्यो। तर अब पार्टीले के लेखोस्, आज पार्टीले लेखेको छ सिद्धान्त एउटा लेखेको छ, यो गर्ने यो गर्ने यो सामन्तवादको एकदम विरोधी बनाएको छ, त्यसका विरुद्धमा केही पनि काम गरेको छैन होइन।
आफै सामन्ती बन्छ नि, सोच त त्यस्तै।
भनिसकेपछि दस्तावेजमा लेख्नका लागि पार्टी कि गर्नका लागि पार्टी? म रविन्द्र अधिकारी, म जस्तै धेरै साथीहरू लेख्नका लागि लेखिएको पार्टी, यस्तो यस्तो हो भनेर भनिएको पार्टी होइन, गरिएको पार्टी, त्यो एक्सनमा गएको पार्टी आजको आवश्यकता हो। त्यस हिसाबबाट नेतृत्व लिन सक्ने गरी नेताहरू अगाडि आउनु पर्यो। कराएर ए हल्ला गरेर अथवा चाहिँ म हुँ भनेर यो नि बढी भइसक्यो। ए बाबा, उहाँहरू आफ्नो जीवनकालमा 3 दशकभन्दा बढी लिडरसिप गरिसक्नु भएको छ, सबैले प्रमुख पदमा नभए पनि माथिल्लो तहमा रहेर सबै गरिसक्नु भएको छ। आज उहाँहरूले त्यो आकांक्षा राख्नै हुँदैन। आवश्यकताले भन्यो भने ठिक छ, माधव नेपाल हुने कि केपी ओली हुने कि वामदेव हुने अथवा चाहिँ अर्को ईश्वर पोखरेल हुने, को हुने हुन सक्छ, झलनाथ हुने को हुन सक्छ। तर आज उहाँहरू को हुने भन्ने फोस्रो बहसमा अल्झिनु भनेको त दुर्भाग्यपूर्ण कुरा हो। आज बरु बहस अर्कोतिर लैजानुहोस्। आज देखिने, बुझिने, जानिने र तपाईँले लेखेका कुराका आधारमा होइन, गरेका कुराका आधारमा आइडेन्टिटी भएको पार्टी, त्यस्तो पार्टीको नेतृत्व सबैभन्दा धेरैभन्दा धेरै मान्छेलाई गोलबन्द गरेर अगाडि बढेको डेमोक्रेटिक पार्टी, मुलुकको आर्थिक यस हिसाबबाट मुलुक जान्छ भनेर भिजुअलाइज गर्न सकेको त्यो दृष्टिकोणका साथ आउनु पर्यो।
तर
आज म भन्छु पार्टीका कार्यकर्ता निर्माण गर्नुहुन्छ ढुङ्गा हान्ने, पार्टीका कार्यकर्ता बनाउनुहुन्छ दलाली गर्ने, चाकरी गर्ने, चाप्लुसी गर्ने, चाकरी चाप्लुसी यो जो विज्ञता हासिल गर्ने होइन, क्षमता हासिल गर्ने होइन, सिप हासिल गर्ने होइन, त्यो सिप विज्ञता र क्षमताबाट मुलुक बनाउने होइन, त्यस्तो जनशक्ति उत्पादन गर्ने अनि ल्याउँछु ठुलो परिवर्तन भन्ने। तपाईँले कार्यकर्ताको पङ्क्ति पनि त्यस्तै त्यस्तै तयार पार्न सक्नुपर्छ।
अब यो आलोकमा फेरि यो कस्तो कुरा आएछ भने डाक्टर बाबुराम भट्टराईको एउटा आलेख पछाडि त्यसमा विभिन्न टीका टिप्पणी हुन थाले। हुन त उहाँको त्यो व्यक्तिगत स्वार्थ पनि होला अथवा वाक्क दिक्क भएर अब जहिल्यै सेकेन्ड म्यान भइरहने भनेर फर्स्ट म्यान बन्नलाई नयाँ शक्तिको कुरा पनि गरे होला। चन्द्र भण्डारीले पनि आज कतै बोले मैले सुन्दै थिएँ। तेस्रो शक्तिको कुरा गर्न खोज्नु भएको हो क्या हो?
मैले होइन,
अहिलेका पार्टीहरूको प्रणाली, सिस्टम, यी सबै कुरा कि केही न केही नयाँ कुरा हुनुपर्छ भनेर
म त पार्टीको नेतृत्व पाइनँ भनेर तेस्रो शक्ति भन्नेहरूलाई म मान्ने भन्दिनँ।
होइन, मौलिक ढङ्गबाट
अब सुन्नुहोस्, होइन, मौलिक ढङ्गको म बहस गर्छु।
ए
मलाई के लाग्छ भने पार्टीमा एउटा असन्तुष्टि छ, त्यसका आधारमा अर्को शक्ति जन्माउँछु, चाहे बाबुरामजीले भन्नुहोस्, चाहे अरू अरू विभिन्न जीवहरूले भन्नुहोस्, त्यसलाई स्वीकार गर्न सकिँदैन। अनि पार्टीमा आफूले भइरहँदाखेरि एउटा तरिकाले चलाउने, अनि अर्को त यस्तो हुनुपर्थ्यो भन्ने यो उपदेशक हुने कुरा पनि मान्दैन। उपदेश दिने नेता अब चाहिन, अब गर्ने त्यही अनुसारको काम कर्म गर्ने नेता चाहिएको छ।
कर्म गर्ने।
नयाँ शक्ति अर्गनाइजेसनको फ्रेममा के हो त्यो भन्नु, तर नयाँ तरिकाबाट काम गर्ने आवश्यक छ। त्यसका लागि नयाँ शक्ति चाहिन्छ। नयाँ शक्ति भनेको कसरी निर्माण हुन्छ? त्यसै चारजना मान्छे बटुले निर्माण हुने हो र? नयाँ शक्ति हामी हाम्रो नयाँ शक्ति हाम्रो पार्टीभित्रबाट निकाल्न चाहन्छौँ, हाम्रो आन्दोलनबाट निकाल्न चाहन्छौँ।
बाबुरामजीलाई एकछिन छोडिदिउँ, तर पार्टीभित्रका अलिअलि लोकप्रिय भएका त्योभन्दा बाहिरका सामाजिक क्षेत्रका निस्वार्थ जस्ता लाग्ने अलिअलि समर्पित, अलिअलि दृष्टि भिजन भएका भनिने पात्रहरूलाई मिसाएर कि पार्टीभित्रै नयाँ शक्तिको
होइन, एउटा कुरा के छ भने नि, कति कतिपय साथीहरूले भन्नुहुन्छ गगनजी तपाईँजीहरू म मिलेर एउटा पार्टी बनाउनु पर्यो। अब हाम्रो वैचारिक सैद्धान्तिक बेस फरक फरक छ।
धरातल नै मिल्दैन।
हो, हामीले एउटा यस्तो कल्चर निर्माण गर्न सक्छौँ कि काङ्ग्रेस, कम्युनिस्ट, माओवादी जो जो जहाँ भए पनि मुलुक निर्माणका सन्दर्भमा आधारभूत, चाहे वैदेशिक नीतिको कुरा होस्, चाहे मुलुकको विकासको कुरा होस्, ठुल्ठुला परियोजना लैजाने कुरा होस्, मुलुकको नयाँ तरिका आर्थिक क्रान्ति गर्ने कुरा होस्, त्यसमा हामी एक ठाउँमा आएर काम गर्न सक्छौँ नि त। यदि हामी सब एक ठाउँमा बस्ने हो भने त तपाईँले यो पनि अस्वीकार गरेको हुन्छ कि वैचारिक प्रतिस्पर्धालाई पनि स्वीकार हो, त्यो मिल्दैन, त्यो मिल्दैन।
त्यति मात्रै होइन, त्यो ऊँट जस्तो हुन्छ, सबै राम्रो आँखा नाक कान।
बरु कुरा के छ भने उहाँहरूले जसले जुन प्रोग्रामलाई जनताले अनुमोदन गर्छन् त्यसलाई हामी सबै मिलेर काम गरौँ, परिणाम निकालौँ, फेरि निस्कन्न अर्कोको विचार आउला। तर समाजमा यो एउटै बनाऊ भन्ने कुराले के दिन्छ भने समाजमा भएको वैचारिक प्रतिस्पर्धा, फरक फरक विचारको प्रतिस्पर्धा, त्यो आउने कुरालाई चाहिँ रोकिदिन्छ। यो गलत कुरा हुनेछ। त्यस कारणले फरक फरक पार्टीका टालटुल पारेर मिलाउँछु भन्ने कुरा चाहिँ गलत कुरा हो। हाम्रो कुरा के हो भने हामी पार्टीभित्र नै नयाँ शक्ति निर्माण गर्न चाहन्छौँ।
अब जस्तो
पार्टीभित्र नयाँ विचार, नयाँ सोच, नयाँ क्रान्ति, पार्टीभित्र नयाँ क्रान्ति, नयाँ कार्यशैली, पुरानो कार्यशैली होइन, दलाली चाकरी चाप्लुसी होइन, मेहनत र परिश्रम गर्ने कार्यशैली, योग्यता क्षमता विकास गर्ने कार्यशैली, नेताले तान्देला र जाम्ला भन्ने होइन, आफ्ना मेहनतमा बाँच्ने र मुलुक बनाउने। आखिर पार्टी किन चाहियो हो? अन्तत त ठुलो पार्टी बनाउन चाहियो त होइन नि त, मुलुक बनाउनका लागि हो नि। मुलुक बनाउन सक्ने पार्टी, मुलुकलाई समृद्धिको दिशामा लैजाने पार्टी हामीले बनाउनु पर्दछ।
अब
हो, त्यसका लागि अरू सम्बद्ध त्यो विचारमा आकर्षित हुने समाजका धेरै मान्छेलाई चाहिँ हामी के गर्न सक्छौँ, एट्र्याक्सन गर्न सक्छौँ, गोलबन्द गर्न सक्छौँ।
एउटा रोचक कुरा के हो भने एमाले नेताहरूले आजकल भन्न थालेका छन् राजनीतिक क्रान्ति सकियो, अब आर्थिक क्रान्ति, उत्पादनतिर लाग्ने। यसले कस्तो सम्झायो भने एकीकृत माओवादीको हेटौँडा महाधिवेशनलाई उत्पादन ब्रिगेडको कुरा गर्थ्यो, अब त्यसो भन्न थाले हो भन्ने कुरा हो र त्यो।
त्यो होइन, उहाँहरूको चाहिँ सुन्नुहोस्, उहाँहरूको कुरा के छ भने उहाँहरूले त्यो सङ्गठन क्रान्ति पनि सङ्गठन बनाएरै गर्ने भन्नुभयो, उत्पादन पनि आफ्नै पार्टीको सङ्गठन बनाएर, एउटा कम्युनिस्ट पार्टीको सङ्गठन बनाएर उत्पादन त हुँदैन, होइन। हो, कुरा के छ भने सोसाइटीलाई यस्तो स्कुलिङ दिनुहोस्, हाम्रो स्कुलिङ विकास मैत्री छन्, आर्थिक विकास मैत्री छन्, जो हामी केही असन्तुष्टि हुने बित्तिकै बन्द गर्छौँ, अलिकति मन नपर्ने बित्तिकै विरोध गर्न सुरु गर्छौँ। पार्टीभित्र होस् अथवा बाहिर सोसाइटीमा चाहिँ त्यो संस्कार छ। अनि हामी धेरै कामहरू चाहिँ अगाडि बढाउने भन्दा रोक्न चाहन्छौँ, नियम कानुन र अरू कुरा लगाउँछौँ। त्यो मैत्री काम गर्ने ट्रेड युनियन अरू सबै त्यो इन्भाइरोमेन्ट छैन। र हाम्रा चाहिँ सोचहरू, हाम्रा नीतिहरू, हाम्रा विचारहरूले आर्थिक विकासलाई टेवा दिइरहेका छैनन्, किनभने हाम्रो सोच पनि त्यो अनुसारको छैन। हामीले मुलुकलाई अरबौं अरब घाटा भएको, नोक्सान भएको कहिले पनि देख्दैनौँ। आफ्नो निश्चित स्वार्थहरू पुरा हुन्छन् भने ती कुराहरू चाहिँ साइडका कुरा छन्, मतलब छैन। भनिसकेपछि हाम्रो एटिच्युड यस्तो बनाउनु पर्यो, हाम्रो हिँड्ने बाटो यस्तो बनाउनु पर्यो, हाम्रो कार्यक्रम यस्तो बनाउनु पर्यो, ती सबै कुरालाई त्यो दिशाबाट अगाडि बढाउन सक्ने होस्। आजसम्म हामी डेभलपमेन्ट मैत्री, नेपालका पार्टीहरू विकास मैत्री छँदै छैनन्। नेपालको पार्टी मात्रै होइन, नेपालको चाहिँ इन्स्टिट्युसनहरू, चाहे सर्वोच्च अदालत भन्नुहोस्, चाहे ब्युरोक्रेसी भन्नुहोस्, चाहे बिजनेस सेक्टर भन्नुहोस्, व्यापार गर्छ, तर यो आर्थिक विकास मैत्री छैन।
अब
मिडिया पनि
ठिक छ, समग्र समाजको रिफ्लेक्सन हुन्छ हरेक पेसा क्षेत्रमा।
हो, यसलाई बदल्नु पर्यो।
अब अन्तिममा अलि अप्ठ्यारो प्रश्न, आगामी महाधिवेशनबाट अध्यक्षका रूपमा को पात्र आएको देख्न चाहनुहुन्छ?
होइन। अब उहाँहरूले चाहिँ आजसम्म आफूलाई प्रतिस्पर्धामा आफ्ना विचारसहित कुराका लागि त आउनु भएको छ, विचारसहित आइपुग्नु भएको छैन र उहाँहरूका विचारहरू सुन्न पाएको छैन। म चाहिँ आठौँ महाधिवेशनमा मैले झलनाथ खनाल अध्यक्ष हुनु ठिक हुन्छ भन्ने ठाने, सातौँ महाधिवेशनमा माधव नेपाल महासचिव हुनु ठिक हुन्छ भन्ने ठाने, छैटौँमा मैले होइन वामदेव ठिक हो भन्ने, वामदेवको विचार ठिक हो भन्ने ठाने, होइन पाँचौँमा मदन भण्डारीको चाहिँ ठिक भन्ने ठाने, होइन। म चाहिँ आज यही तर हेर्दैछु, अध्ययन गर्दैछु कि यही हुनुपर्छ। मेरो पहिला रेडिमेड सोच छैन, तर अबको मुभमेन्टको लिडरसिप कसले गर्न सक्छ त्यसका आधारमा र पद्धति कसरी स्थापित गर्ने, म अहिले कसलाई नेता बनाउने भन्दा पनि पद्धति कसरी स्थापित गर्ने कुरामा चाहिँ बढी चिन्तित छु। पद्धति राम्रो स्थापित गर्न सकियो भने अहिलेलाई चाहिँ नेता यो नै भनेर चाहिँ भनिरहनु।
हस्, समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता रविन्द्र अधिकारी। विशेष संवादको आजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज टेलिभिजन। नमस्कार।